अहिले हामी महोत्तरी जिल्लाको गौशाला नगरपालिकामा उपस्थित रहेका छौँ। गौशाला नगरपालिकामा नगर स्तरीय राष्ट्रपति ग्रामीण खेलकुद भइरहेका छन्। अब तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ गौशाला नगरपालिकामा जम्मा 16वटा विद्यालयले भाग लिएका छन्। हामी केही विद्यालयका विद्यार्थीहरूसँग, केही खेलाडीहरूसँग केही कुराकानी गर्न गइरहेका छौँ। वास्तवमा खेलकुद खेल्नाले के हुन्छ? तपाईँको शुभ नाम?
मेरो नाम ममता कुमारी शर्मा हो। म क्रान्ति बजारबाट।
यो खेलकुदमा पहिलोचोटि भाग लिनुभएको छ कि पहिला पनि लिनुभएको थियो?
पहिला पनि लिएछु, दुई तिन साल अगाडि पनि लिएछु, कन्टिन्यू।
यो खेलकुद खेल्नाले के फाइदा हुन्छ?
यो चाहिँ भनेपछि नि हाम्रो यो नारा नै छ, राष्ट्रको नारा नै छ, स्वास्थ्यको लागि र राष्ट्रको लागि। यसले हाम्रो स्वास्थ्यलाई पनि एकदम राम्रो गर्ने गर्छ र हाम्रो देशलाई नै चिनाएको छ यो खेलकुदले।
तपाईँको विद्यालयमा खेल हुन्थ्यो कि मात्र भाग लिनको लागि मात्र आउनु भएको हो तपाईँहरू?
छैन, हाम्रो स्कुलमा डेली हुन्छ, सबैको ट्रेनिङ पनि गराउनुहुन्छ गुरुहरूले। अनि।
धन्यवाद। दर्शकवृन्द, हामी केही खेलाडी, केही विद्यार्थीहरूसँग केही कुराकानी गर्न गइरहेका छौँ।
दीपक कुमार महतो।
तपाईँ यो खेलकुद खेल्नाले के फाइदा हुन्छ तपाईँहरूको?
अब जस्तै कि सर, हामी चाहिँ खेल्दाखेरि जुन विद्यार्थीहरूको।
दर्शकवृन्द, यहाँ विद्यार्थी साथीभाइ, तपाईँ फर्स्टचोटि आउनु भएको छ कि?
म सेकेन्डचोटि हो।
यो खेलकुद स्वास्थ्यको लागि फाइदाकारक हुन्छ भन्नुहुन्छ सबैजनाले। विद्यालयमा कति खेल हुन्छ तपाईँहरू?
अब विद्यालयमा चाहिँ शुक्रबार शुक्रबार हामीहरूलाई 12 क्लासलाई चाहिँ हुँदैन, बच्चाहरूलाई चाहिँ हुन्छ।
कुन विद्यालयबाट तपाईँ आउनुभएको?
श्री त्रिभुवन मावि।
गौशाला त हाम्रो प्रमुख विद्यालय हो, प्रमुख केन्द्र पनि गौशालामा यो सधैँ खेल हुन्छ कि हुँदैन? यदि हुँदैन भने तपाईँ गुनासो गर्नुहुन्छ सरहरूसँग?
अब हामी ठुलो भइसक्यौँ है, अनि हामी चाहिँ नि 12 क्लासमा छौँ, हाम्रो चाहिँ हुँदैन, बच्चाहरूको चाहिँ जहिले हुन्छ शुक्रबार शुक्रबार।
धन्यवाद। दर्शकवृन्द, तपाईँ सुन्नुहोला, हाम्रो यहाँ जानकी बोर्डिङ स्कुल तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ यो निजी विद्यालय हो। म यहाँसँग पनि केही कुराकानी गर्छु। तपाईँहरू फर्स्टचोटि आउनु भएको छ यहाँ?
हजुर,
तपाईँको विद्यालयमा खेल हुन्छ कि हुँदैन?
हुन्छ।
के के खेल हुन्छ तपाईँको विद्यालयमा?
Volleyball, athletics.
आज तपाईँ यो प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ, कस्तो महसुस भइरहेको छ तपाईँहरू?
फर्स्ट टाइम लिँदैछु, त्यही भएर अलि राम्रै महसुस भइरहेछ।
तपाईँ यो खेल जित्न सक्नुहुन्छ भनेर आशा गर्नुभएको छ?
भए गर्नुभएको छु।
कुन खेलमा बढी तपाईँको प्राथमिकता छ?
भलिबलमा।
भलिबलमा। Thank you. दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ यहाँको खेलाडी, यहाँको भाइहरू, होइन? यो राष्ट्रिय झन्डा हो। हाम्रो देशको राष्ट्रिय झन्डा कहिले पनि झुक्नु हुँदैन। तपाईँ हेर्न सक्नुहुन्छ, यो राष्ट्रिय झन्डा हो। यो मदर टेरेसाको पनि विद्यालय हो। यो फर्स्टचोटि तपाईँले भाग लिनुभएको छ? होइन? प्रथम पनि आउनुभएको पहिला पनि होइन? खेलकुद विद्यालयमा हुन्छ कि हुँदैन तपाईँहरूको? कुन कुन खेल बढी हुन्छ?
कबड्डी, त्यो रनिङ सबै खेलहरू।
आज यो प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ, राष्ट्रपति कप हुँदैछ, कस्तो महसुस भइरहेको छ तपाईँहरूको?
राम्रो।
धन्यवाद। दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ जनता विद्यालय, हाम्रो विद्यार्थी भाइ बहिनीहरू वास्तवमा खेलकुद हुनुपर्छ। खेलकुद खेल्नाले स्वास्थ्यलाई पनि फाइदा हुन्छ, देशलाई पनि फाइदा हुन्छ, नगरपालिकालाई पनि फाइदा हुन्छ। र तपाईँ हेर्न सक्नुहुन्छ भाइ, तपाईँको शुभ नाम?
जुगल कुमार शाह।
यो खेलकुद खेल्नाले के फाइदा हुन्छ तपाईँहरूको?
सर, शारीरिक अवस्थामा धेरै फाइदा हुन्छ, जस्तो
यो विद्यालयमा खेल हुन्छ कि हुँदैन कि मात्र आज यो कार्यक्रम भइरहेको छ त्यसो मात्र सहभागी?
होइन, हाम्रो स्कुलमा शुक्रबारदेखि हुन्छ खेलकुद।
कुन विद्यालयबाट आउनुभएको तपाईँ?
महावीर रामनगर।
रामनगरमा कति खेल हुन्छ तपाईँ? कुन कुन खेल हुन्छ त्यहाँ बढी?
कबड्डी, भलिबल अनि क्विज, हाजिरी जवाब प्रतियोगिता आदि।
हुन्छ। धन्यवाद। दर्शकवृन्द, म हेर्न सक्नुहुन्छ माध्यमिक विद्यालय भेटी हाई फुल्का हो। तपाईँ कुन विद्यालयबाट आउनुभएको छ?
श्री माध्यमिक विद्यालय भेटियाई फुल्का।
आज प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ राष्ट्रपति कपमा, कस्तो महसुस भइरहेको छ?
धेरै राम्रो महसुस भइरहेको छ।
कुन खेलमा बढी प्राथमिकता दिनुभएको त म जितेर जान्छु भने, सिल लिएर म जान्छु भनेर?
यही मार्च पास।
मार्च पासमा। धन्यवाद। दर्शकवृन्द, भर्खर तपाईँ सुन्नुभएको छ, हाम्रो यो जनता माध्यमिक विद्यालय भरतपुरको प्रथमचोटि हो कि अरूचोटि तपाईँ भाग लिनुहुन्छ?
अरूचोटि पनि थियो हाम्रो स्कुल।
आज राष्ट्रपति कप हुँदै गइरहेको छ यहाँ।
कस्तो महसुस भइरहेको छ तपाईँहरूको? गर्वको कुरा हो। जित्नुहुन्छ खेल तपाईँहरू? कुन खेलमा बढी इन्ट्रेस्टिङ छ तपाईँहरू?
कबड्डीमा म चाहिँ।
कबड्डीमा। धन्यवाद। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यो सरस्वती माध्यमिक विद्यालयको यो राष्ट्रपति कप भइरहेको छ। कस्तो महसुस भइरहेको छ तपाईँहरूको?
राम्रै महसुस भइरहेको छ।
यो प्रथमचोटि हो कि पहिला पनि लिनुभएको थियो कि यो चोटि मात्र छ तपाईँको?
होइन, पहिला पनि पार्टिसिपेट लिइसकेको।
लिइसकेको छ। कुन खेलमा बढी इन्ट्रेस्टिङ छ तपाईँको यस?
मलाई फुटबल त यता छैन है, फुटबल चाहिँ दौडमै अब केही हुन्छ।
छैन, छैन। विद्यालयमा खेल हुन्छ कि हुँदैन तपाईँहरू?
विद्यालयमा हुन्छ, अब हाम्रो फुटबल उयसको लागि तयारी गर्दैछ।
होइन, पहिला हुन्थ्यो कि हुँदैन थियो कि पहिले सहभागिता मात्र जनाउनु भएको आउनु भएको छ कि विद्यालयमा पनि खेल हुन्छ तपाईँहरूको?
पहिला हुन्थ्यो, तर अहिले त।
अहिले हुँदैन विद्यालय। Thank you. दर्शकवृन्द, हेर्न सक्नुहुन्छ यहाँ यो ज्ञान सागर सेकेन्डरी बोर्डिङ स्कुल छ, यो निजी विद्यालय छ। भाइ, विद्यालयमा तपाईँको खेल हुन्छ कि हुँदैन?
हुन्छ,
कतिको खेल हुन्छ तपाईँको विद्यालयमा?
धेरै हुन्छ।
कुन कुन खेल हुन्छ विद्यालयमा?
भलिबल कि अथि कबड्डी, रनिङ पनि गराउनुहुन्छ अनि।
आज तपाईँको रनिङ सिल्ड भइरहेको छ, राष्ट्रपतिको भइरहेको छ, कस्तो महसुस हुँदैछ तपाईँहरू?
राम्रै लागिरहेछ।
रमाइलो छ?
छ।
कुन खेलमा बढी विशेषता छ तपाईँहरूको, ध्यान दिनुहुन्छ त म यो जितेर जान्छु भनेर?
अहिले त कबड्डी अनि रनिङमा नि छ।
भलिबल हुँदैन?
भलिबल छैन अहिले, भलिबल त।
कुस्ती पनि हुँदैन? कबड्डी हुन्छ?
कबड्डी छ।
धन्यवाद। दर्शकवृन्द, आजको विद्यार्थी भोलिको भविष्य हुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँको विद्यार्थी तपाईँको नवक्षितिजको छ। तपाईँ कुन विद्यालयबाट हुन्छ?
Shri Navkshitij secondary school.
यो विद्यालयमा खेल हुन्छ कि हुँदैन तपाईँहरूको?
हुन्छ।
कतिको खेल हुन्छ यहाँ?
मतलब कति थरीको कि कबड्डी।
होइन, मैले भनेको कुरा के छ, तपाईँको खेल प्रतियोगिता हुन लागेको छ तब मात्र खेल हुन्छ कि सबै खेल हुन्छ तपाईँहरूको?
सधैँ हुन्छ।
सधैँ हुन्छ। कुन खेलमा बढी प्रतियोगिता छ तपाईँहरूको, जितेर जानुहुन्छ भनेर?
भलिबल।
भलिबल कबड्डी दुईटा मात्र?
अनि कबड्डी। अरू पनि छ।
कुन कुन खेल छ?
High jump, long jump, running,
यो
shot put, javelin, Throw.
shot put, javelin. धन्यवाद। दर्शकवृन्द, अरू विद्यार्थीहरू छ तपाईँहरू कुन स्कुल? माध्यमिक विद्यालय निगौ। यो खेलकुद खेल्नाले के हुन्छ तपाईँहरूको विद्यार्थीहरूको लागि?
हामीहरूको लागि यो धेरै राम्रो हुन्छ। फिजिकमा पनि हामीहरूको शरीर बुलन्द हुन्छ अनि एक्टिभ पनि हुन्छौँ हामी। पढाइ लेखाइ पनि हुन्छ अनि यो हुँदाखेरि हामीहरूको माइन्ड पनि फ्रेस हुन्छ।
यो विद्यालयमा खेल हुन्छ कि हुँदैन?
हुन्छ, हरेक शुक्रबारको हुन्छ।
हरेक शुक्रबार कुन कुन खेल हुन्छ विद्यालयमा?
हजुर, खास गरेर यो कबड्डी हुन्छ खास गरेर।
आज राष्ट्रपति रनिङ सिल्ड भइरहेको छ हाम्रो, कस्तो महसुस हुन्छ तपाईँको, कतिको गर्व लागिरहेको छ?
धेरै, हामीहरू पनि यहाँ सहभागी हुन पाएको छौँ, धेरै गर्व।
अब जस्तै हाम्रो नेताले त देशमा केही पनि गरेको छैन, तर खेलकुद खेलाले हाम्रो खेलाडी धेरै नाम पनि अगाडि बढाइसकेका छ। अब तपाईँहरू यहाँबाट जितेर अरू ठाउँमा जान सक्नुहुन्छ, केही इच्छा प्रकट गर्नुभएको छ तपाईँहरू?
हजुर।
धन्यवाद। दर्शकवृन्द, यहाँ पनि छ खेलाडीहरू छ, यहाँ भानुभक्त छ। यो खेलकुद तपाईँ कहिलेदेखि खेल्नुहुन्छ यसको?
सानैदेखि खेल्दै आइरहेको छु।
यो भानुभक्तको कुन कुन खेलमा बढी जोड दिइरहेको छ तपाईँको?
भलिबल, कबड्डी जस्ता गेमहरू।
आज तपाईँ भाग लिँदै हुनुहुन्छ, कस्तो महसुस भइरहेको छ तपाईँहरूको?
एकदमै अत्यन्तै खुसी छु म।
हजुर, कुन खेलमा बढी तपाईँको प्राथमिकता छ, म यो जितेर जान्छु भनेर?
भलिबलमा।
भलिबलमा मात्र। Thank you. तपाईँ कुन विद्यालयको हो? वीरेन्द्र माध्यमिक विद्यालय बेलगाछी।
यस।
यो खेलकुद आज एकदम जरुरी छ त देशको लागि, युवाहरूको लागि पनि जरुरी छ। तपाईँको विचारमा के खेलकुद खेल्नु पर्छ कि पर्दैन?
पर्छ।
कतिको खेल भइरहेको छ तपाईँको विद्यालयमा?
खेल त भइरहेछ।
कुन कुन खेल भइरहेको छ विद्यालयमा?
भलिबल, कबड्डी।
साँचो बोल्नुहोस्, झुटो नबोल्नुहोस्। खेल हुन्छ भने हुन्छ, अभि हुँदैन भने हामी टिचरसँग प्रश्न राख्छौँ। आज प्रतियोगिताको लागि मात्रै खेलमा आउनु पर्ने हुँदैन, सब दिन खेल हुनुपर्छ। हप्तामा एक दिन होस्, दुई दिन होस्, तर खेल हुनुपर्छ।
यो सर हुन्छ।
हुन्छ खेल? कतिको खेल हुन्छ तपाईँको विद्यालयमा? तपाईँको बेला फिल्ड पनि छैन त।
छ सर, पछाडि।
पछाडि फिल्ड छ, पछाडि साइडमा?
छ। होइन, यता पश्चिम साइडमा।
यो खेलकुद आज राष्ट्रको लागि गौरवको पनि विषय हो, विद्यार्थीहरूको लागि पनि गौरवको विषय हो। तपाईँ यहाँबाट कुन खेल जितेर जानुहुन्छ?
रनिङमा।
रनिङमा मात्र? यो 800 800 रिलेसन रिले खेल 400, 1200, 1600, यसमा 1600मा।
रनिङमा र सर्टपुट। 1600मा।
धन्यवाद। ल, तपाईँ कुन विद्यालयको? भानुभक्त।
Bhanubhakta memorial secondary boarding school, Gaushala 1, Ramnagar, Mahottari, Nepal.
खेलकुद अत्यन्त जरुरी छ,
हो हजुर।
तर धेरै विद्यालयमा खेल भइरहेको छैन, नामको लागि मात्र हुन्छ, प्रतियोगितामा सहभागिताको लागि मात्र जनाउँछ।
छैन,
तपाईँको विद्यालय पनि यस्तै हुन्छ कि?
हुँदैन, योभन्दा राम्रो हुन्छ। हाम्रो प्राइभेट हो, त्यसैले हाम्रो धेरै के भन्छ राम्रोसँग लगनशीलताको साथ हामीलाई प्राथमिकता दिएको छ खेलमा। खेलको नीति बनाएर हामीलाई खेलाएको छ। सबै कुरा हामीलाई स्पोर्ट टिचर कोचहरूको व्यवस्था गरेर हामीलाई खेलाएको छ र सब प्र्याक्टिस पनि गराएको छ।
कुन कुन खेल खेल्नुहुन्छ तपाईँहरू?
म कबड्डी खेल्छु।
कबड्डी। अरू साथीभाइहरूले
Kabaddi, volleyball, high jump, long jump, triple jump, running, 400 meter running, 800 meter running, triple jump, के भन्छ 3000 meter running, 1500 meter running, shot put, javelin सबै
यति खेल खेल्नाले फाइदा त हुन्छ तपाईँले पक्कै।
हुन्छ।
यो खेल खेलेपछि अगाडिको लागि के सोच्नु भएको छ केही?
म जिल्लासम्म, जिल्लाबाट सिलेक्ट भएर प्रदेशसम्म, प्रदेशबाट सिलेक्ट भएर केन्द्रसम्म पुग्न आफूलाई गर्व र मेरो पुरै विद्यालय परिवारबाट गर्व गर्न सकिन्छ।
धन्यवाद भाइ।
धन्यवाद।
दर्शकवृन्द, वास्तवमा खेल खेल्नाले यहाँ सीमित हुँदैन। खेल खेल्नुभन्दा अगाडि धेरै विचार गर्नुपर्छ, विद्यालयको पनि विचार गर्नुपर्छ, विद्यार्थी भाइ बहिनीको पनि विचार गर्नुपर्छ। तर खेल मात्रै स्कुलसम्म सीमित हुँदैन, अगाडि पनि बढ्नुपर्छ। किनभने हाम्रो देशमा धेरै युवा शक्तिहरू अहिले छन्, अहिले जो विदेशमा नाम कमाइरहेका छन्। तर यहाँ नगरपालिकाले पनि होस् अथवा विद्यालयले किन नहोस्, सबलाई समयमा ध्यान दिनुपर्छ, समयमा खेल खेलाउनुपर्छ। हस्त दर्शक, जी खबरको लागि नरेन्द्र महतो, गौशाला नगरपालिका।